एउटा पाहुना आउँदा तपाईँ देशको स्वाभिमान म्यानेज गर्न सक्नु भएन। यिनीहरूको बारेमा त टिप्पणी गर्न पनि म त आफूलाई अयोग्य ठान्छु। यो अपराधीहरू, यिनीहरूले 17,000 मान्छे मार्नु, विमान अपहरण गर्नु, लुट्नु अर्को ठुलो जघन्य अपराध हो। त्यो मान्यतालाई त अपमान गर्यौ गर्यौ, फेरि त्यो भगवानको अनुहार छत विच्छेद बनाएर पोतेर लोकतन्त्र खोइ। जुन दिन तपाईले गणतन्त्र अन्त्य गरे भन्नुहुन्छ त्यस दिन तपाईँ राज संस्थालाई सलाम गर्नुहुन्छ र सलाम गर्न पनि जान्नुहुन्न। नेपालको किन राष्ट्रिय स्वतन्त्रता दिवस भएन? हामी कहिले परतन्त्र हुनै परेन। रोटी र बेटीको कारणले आउने बित्तिकै लाछाप नागरिकता भन्नेहरू हेर्नुहोस् त, हाम्रो त्यो चिया उत्पादनलाई उनीहरूले अवरोध पुर्याएको। 12 बुँदे समझदारीमा गणतन्त्रको ग छ, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। न थिति रह्यो, न विधि रह्यो, न पद्धति रह्यो, न प्रणाली रह्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
कतारी राजाको नेपाल भ्रमण, उहाँले भ्रमण सम्पन्न पनि गर्नुभयो। एक खालको टीका टिप्पणी पनि छन्, तर केही सम्झौताहरू पनि भएको छन्। उहाँको भ्रमणलाई कसरी हेरिराख्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त अब यो अहिलेको राज्य व्यवस्थावालाहरूलाई यो कुरा पच्दैन। हाम्रो वैदिक र दैविक मान्यता के हो भने हामी वसुधैव कुटुम्बकम भन्ने कुरामा विश्वास राख्छौँ, जसले संसार नै मेरो घर परिवार इष्टमित्र हो भन्छ। यसै कारणले एउटा सम्प्रभु सम्पन्न राष्ट्रको हैसियतले हामीले विश्वका अरू मुलुकहरूसँग शान्ति, सम्बन्ध, मैत्री, सुशासनको बारेमा, संस्कृति, सभ्यता आदान प्रदानको बारेमा एकअर्कामा साथ सङ्गो सहयोग आदान प्रदान लिने दिने कुरा अत्यन्त राम्रो कुरा हो। तर के भने त्यसको निर्वाह गर्दा हामीले आफ्नो सार्वभौमिक मूल्य मान्यता, हाम्रो इतिहास, हाम्रा वीर गाथाहरू, हाम्रो सभ्यता संस्कृतिलाई, कूटनीतिलाई चाहिँ म्यानेज गर्न सक्यौँ कि सकेनौँ भन्ने प्रश्न चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि आलोचना टिप्पणीहरू पनि हुन्छन् र त्यसबारेमा राज्य सत्तामा बसेका मान्छेहरूले, अहिले जो जो मान्छेहरू राज्य सत्तामा बसेका होलान्, यी मानिसहरूले मलाई लाग्छ होला जानकार होलान्, त्यो त्यस्तो खालको अन्यथा पनि नठानौँ, तर यिनीहरूले कहिले राष्ट्रिय मूल्य मान्यता, कूटनीतिक मर्यादा, परम्परा, हाम्रो सभ्यताको बारेमा कहिले अध्ययन ज्ञान गरे होला, कसरी चलाए होला? हिजो राजा महाराजा हाम्रो देशमा अमेरिका जाँदाखेरि अमेरिकाका राष्ट्रपतिहरू एयरपोर्टमा स्वागत सम्मान गर्न आउने चलन थियो र यो नेपालका दलपतिहरू, विद्यादेवीजी पनि सायद बाहिर जानुभयो क्यार, कतारै जानुभएको थियो क्यार, अनि नेपालका प्रधानमन्त्रीहरू त्यहीँ दिल्ली जाँदाखेरि पनि एउटा परराष्ट्र मन्त्रालयको सचिव स्तरको मान्छे आएर जुन भेटघाट गर्ने कुरा गरिराखेको छ, कूटनीतिक रूपले चाहिँ हामीले आफ्नो मर्यादालाई यो कमसेकम यो राज्य व्यवस्था पछि चाहिँ निर्वाह गर्न सकिराखेका छैनौँ।
कतारै जानुभएको थियो उहाँ पनि।
त्यसमा ध्यान दिनुपर्छ, जसले मुलुकको सम्मानलाई आघात पार्छ। यी कुराहरूलाई यथास्थानमा राखेर संसारमा देशहरूसँग भातृ सम्बन्ध, मैत्री, सहचारी, सहयोग गर्नु त स्वाभाविक कुरा हो।
तर त्यहाँ कूटनीतिक रूपमा केही कुराहरू सिकाएको रहेनछ। देशको राष्ट्रपतिलाई पनि कतिपय विषयहरू सिकाइएन कि क्या हो भन्ने पनि कुराहरू आए। सँगै कुमारीको तस्बिर उहाँ कतारका राजालाई स्वागत गर्न राख्दै गर्दा पछि हतार हतार सरकारले मेट्न लगाएको पनि देखियो, सरकारबाटै मेट्न लगाइयो भन्ने पनि कुराहरू आयो। अब उच्च पदस्थ अधिकारीको भ्रमणमा सामान्यभन्दा सामान्य विषयमा नि किन ध्यान पुर्याउन सकिएन? कतारका राजाले हस्ताक्षर गर्दै हुनुहुन्छ, नेपालको राष्ट्रपति लुरुक्क परेर छेउमा उभिनु भएको छ। अझ बिदाको पनि यहाँनिर चाहिँ आलोचना भइरहेको छ।
यसैले तपाईँले स्पेसिफिक रूपबाट यस्तो यस्तो भएछ हिजोको घटना परिस्थिति अथवा अहिले कतारी अमिरको स्वागतमा भनेर त्यसै कुरा गर्ने हो भने त कतारका अमिरलाई नेपालमा स्वागत गर्दछौँ, भनेर तपाईँको आगमनलाई स्वागत गर्छौँ भनेर गेटमा लेख्नु भएको छ। त्यो राजशाही उहाँहरूको जे मूल्यता छ, मान्यता छ, त्यसलाई सम्बोधन गर्ने शब्द त्यो हो र? उहाँहरूको त सवारी हुन्छ होला नि, उहाँहरूको त आगमन हुँदैन होला। अब राष्ट्रपतिजीहरूको आगमन हुने हो कि? अनि त्यसै गरेर अब यो धेरै भन्न पीडा, हामीले नेपाली जनताको सहमति, स्वीकृति अथवा अनुमोदन बिना नै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र चाहिँ बनायौँ, घोषणा गऱ्यौँ। बनाएको त यिनीहरूले बनाएर के बन्छ र? तर के हो भनेदेखि आज हामीले हरेक ठाउँमा एउटा मुस्लिम मान्यता राख्ने कतारी राजा अमिर आउँदाखेरि हिन्दूहरूको तस्बिर अथवा हाम्रो कुमारी देवीको तस्बिर राखेर स्वागत गर्न खोजेर हामीले के सन्देश दिन खोजेको हो? किनभने उहाँहरूले के गर्नुभयो, यो राज्यले के गर्यो, यिनीहरूको बारेमा त टिप्पणी गर्न पनि म त आफूलाई अयोग्य ठान्छु, उहाँहरू धेरै ऊ हुनुहोला। तर के हो भने संसारका प्रमुख सभ्यताहरू, धर्म, संस्कृति, संस्कारहरू र ती मान्यताहरू धरतीको पूर्वीय गोलार्धमै किन पैदा भए? मोहम्मद पैगम्बर पूर्वीय गोलार्धमै पैदा हुनुभयो। हाम्रो अब सीता, राम अथवा शिवजी, देव देवता जति छन् सबै पूर्वीय गोलार्ध। त्यसैले जेरुसलेमको बेथलेहेममा पनि जेसस क्राइस्ट पैदा हुनुभयो। संसारमा यी कुराहरूका प्रणेता, सर्जक, स्रष्टा भनेका यो पूर्वीय गोलार्धमै जन्म भए। त्यसै कारणले गर्दाखेरि जेसस क्राइस्ट पैदा हुनुभन्दा अगाडि, मोहम्मद पैगम्बर पैदा हुनुभन्दा अगाडि त हाम्रो महाशिवरात्रि देवादिदेव महादेव भगवान त अहिले पैदा हुनुभयो, अहिले ऊ हुनुभयो भन्ने त छैन नि। तर त्योबाट हामीले संसारलाई संस्कार र सभ्यता सिकायौँ। सुरुमै मैले भने वसुधैव कुटुम्बकम भनेर। त्यसकारण हाम्रो देवी देवताहरू अर्कामाथि विभेद राख्दैनन्, हामी तिमीहरूलाई पनि सम्मान गर्छौँ भनेको कुरालाई तिमीले हटाएर नेपालको संस्कृतिलाई, सभ्यतालाई अझ हुन त यो कै ठाउँमा अलिक बढी, कुनै ठाउँमा अलिक कम जस्तो हो। हुन त शिष्टता, धर्म, मूल्य, मान्यता भन्ने कुरा त जहाँ गए पनि सद्विचार सदाचार हो नि। त्यसमा पनि काठमाडौँ, जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेका थिए, उनले त पहिले आएर नेवार सम्प्रदायबाट आउने कुमारीको खुट्टा ढोगेर नेपालको राजगद्दीमा बसेका थिए नि। आज तिनै कुमारीको तस्बिर हामीभन्दा यो धार्मिक सांस्कृतिक संस्कारको मान्यताले युगौँ युगपछि कहिले न कहिले पैदा भएका मोहम्मद पैगम्बरका पुजारीहरू अथवा समर्थकहरू, अनुयायीहरू आउँदाखेरि त त्यो देवीको तिमीले सम्मान गर्यौ कि अपमान गर्यौ? राख्यौ सम्मान गर्यौ, झिक्यौ अपमान गर्यौ, के गरे तिमीले? राष्ट्रको अस्तित्व, मूल्य, मान्यता के भयो? हाम्रो जे दैविक र वैदिक परम्परा, मूल्य, मान्यता हो, त्यसले नेपाली जनतालाई कति ठुलो नेपाली जनताको हृदयमा पीडा पुर्यायो होला।
होइन, होच्याउनी गरेर प्रस्तुत गरियो। नेपालको कुमारी देवी जसलाई चाहिँ नि अब नेपालका राजाले नि गएर ढोक्थे, राष्ट्र प्रमुखदेखि भनौँ न सबै एक नेवार समुदायको त जीवित देवी, समग्र रूपमा त्यसरी आस्थावान रूपमा रहेको जीवित देवीको तस्बिर कतारका राजालाई स्वागत गरेको जस्तो बनाएर नमस्कार गरेको तस्बिर राखिदिएर अनि देवी नै स्वागत गर्न लम्किरहेको भन्ने कोणबाट देखाएर हाम्रो चाहिँ अपमान गर्न खोजियो भनेर नेवार समुदायले विरोध गरेपछि तर राति नै त्यो तस्बिरमा चाहिँ रहेर रङ पोतिएको कुराहरू आएछ।
अब तपाईँले एउटा कसुर गर्नुभएको थियो, त्यो कसुरको बारेमा मैले आपत्ति गरेँ। मैले कसुर गरेको होइन भनेर रङ पोतेर अर्को कसुर गर्नुभयो। किन मेरो भगवान देवीको अनुहार तपाईँले छेदविच्छेद बनाउनु भयो? अर्को ठुलो जघन्य अपराध हो। त्यतिखेर त खैर अब हाम्रो देवीको तस्बिर राखे भए के हुन्थ्यो?
नमस्कार गर्नुपर्छ, दण्डवत गर्नुपर्छ र हाम्रो कुमारी देवी कसैलाई चाकरी गर्ने हाम्रो त्यो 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 परम्परा, हिन्दू संस्कृति, संस्कार र मान्यता हो। त्यो मान्यतालाई त अपमान गर्यौ गर्यौ, फेरि त्यो भगवानको अनुहार क्षत विक्षत बनाएर पोतेर यो अपराधीहरू। र अघि तपाईँले प्रस्तुत गर्नुभएको यो सिकाएको रहेन रहेछ अथवा जानेको रहेन रहेछ भन्ने कुरा जे गर्नुभएको थियो, न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको।
सार्वजनिक बिदा
यिनीहरूले 17,000 मान्छे मार्नु, विमान अपहरण गर्नु, लुट्नु, मुलुकको सम्पत्ति लगेर उसमा थन्क्याउनु, अनि नेपाललाई देवता नै देवताको मन्दिरै मन्दिरको देश भनेर संसारमा चिनिने त्यो धर्म, त्यो सभ्यता, त्यो संस्कृति धर्मनिरपेक्ष भनेर समाप्त गर्नुको यी सबै कसुरदारहरूले सञ्चालन गरेको मुलुकमा अब यिनीहरूलाई कूटनीति कसले सिकाउने? सामन्त गोयल प्रधानमन्त्री निवासमा रातभरि आएर प्रधानमन्त्रीसँग के के सल्लाह र छलफल गर्छ मुलुकलाई हुने। तर हाम्रो मुलुकको कूटनीतिक आचार संहिताले हरेक, अब त्यो नयाँ आउने जो मान्छे होला, यो राष्ट्रपति भएको मान्छे, म त दलपति भन्ने गर्छु भन्ने मानिस जुनसुकै पृष्ठभूमिबाट आयो होला, यसलाई राष्ट्राध्यक्षहरूलाई, राजाहरूलाई सम्मान गर्ने कुरा एकछिनलाई मान्नुहोस्, तपाईँको देश त गणतन्त्रवादी देश रहेछ, म त राजा आएको छु मेरो देशको कतारको त म राजा, राजसंस्थात्मक राजतन्त्रात्मक मुलुकको मानिस हुँ नि। तिमीले म गणतन्त्रात्मक देशमा गएँ भन्दैमा मेरो राजसंस्थात्मक मूल्य मान्यता र कूटनीतिलाई नेपालमा अपमान गर्यौ भने कतारमा मैले सहन्छु? तिमीले यहाँ त अपमान गरिसक्यौ। अहिले भर्खरै तिमी आफ्नो देवीको मन्दिर राख्ने, अहिले भर्खरै तिमी त्यो यहाँ जनताले विरोध गरे भन्ने जनताको प्रतिनिधित्व गर्दो रहेनछौ तिमीले। अर्को कुरा जनताले विरोध गरे भनेर फेरि पोत्ने, अनि त्यही पोतेको तस्बिरको अगाडि तिमीले मलाई हिँडाउने भने कतारका जनताले के भन्ने होला? तपाईँले एउटा गल्ती गरे भनेको थियो, त्यो गल्तीलाई सच्याउनका लागि तपाईँले दुईटा गल्ती गर्नुभयो। र नेपाली जनताको भावना र हाम्रो जुन सभ्यता संस्कृति हो त्यसलाई अपमान गरे शेखले त गरे होइन नि, यिनै गद्दारहरूले गरे न हो त्यो। यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था यिनीहरू आफै कसैका ताबेदार, कसैका बाह्र बुँदे समझदारीका घोडाहरू भएर आएका मान्छेहरू। म सुन्दै थिएँ एउटा अखबारमा, हिजो लोकतन्त्र दिवस पनि हो, लोकतन्त्र दिवसको दिन राजा किन बोलाएको? जुन दिन तपाईँले गणतन्त्र अन्त्य गरे भन्नुहुन्छ त्यस दिन तपाईँ राज संस्थालाई सलाम गर्नुहुन्छ र सलाम गर्न पनि जान्नुहुन्न भने कसरी राज संस्थाले चलाएको रहेछ? एउटा पाहुना आउँदा तपाईँ देशको स्वाभिमान म्यानेज गर्न सक्नु भएन। खाने पिउने बस्ने आउने जाउने, को आयो को गयो छोडिदिनुहोस्, तर त्यो देश र हाम्रो देशको मूल्य मान्यता सभ्यता संस्कृति चरित्र आदर्श नैतिकता केही बाँकी रह्यो भने अनि यिनीहरूलाई कसले सिकाउने? मोटरलाई मैले सधैँ तपाईँहरूलाई भन्ने गर्छु, गाडीलाई के थाहा हुन्छ मलाई कसले चलाइराखेको छ? अनि कतारका अमिरलाई गरे जस्तो सम्मान अथवा कतारका अमिरलाई गर्दाखेरि यिनीहरूले जे जस्ता तलमाथिका गतिविधि गरे होला, त्यो कुरालाई त कतारी राज्य, कतारी सरकार, कतारी जनताले पनि त हेरे होला नि। अनि बाह्र बुँदे समझदारी गराउने मान्छेहरूले पनि हेरिराखेका होलान्, कस्ता कस्ता मान्छेहरू हामीले प्रतिस्थापन गरेका रहेछौँ नेपालमा भनेर। अनि लोकतन्त्र आयौँ भनेर, गणतन्त्र ल्यायौँ भनेर राज संस्थालाई सम्मान गर्न लाइन लागेर गएका छौँ, त्यसमा पनि अपमान गरेर देशको संस्कृतिको विरुद्ध। यसै कारणले गर्दा हाम्रो कूटनीतिक आचार संहिताले व्यवस्था गरेको छ, कुनै पनि शीर्षस्थ राजनीतिक दलको नेता होस्, कुनै पदाधिकारी होस्, उसले कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको प्रतिनिधि कर्मचारी जो त्यस विषयको ज्ञातालाई रोहबरमा राखेर कुरा गर्नुपर्छ भन्छ। यी नेता अभिनेता भएका कतिवटा राजदूतकोमा खै कति कतिचोटि भात खान जान्छन् यिनीहरू। यिनीहरू भारतको स्वतन्त्रता दिवस 15 अगस्तमा जान्छन् र त्यहाँको भारतको स्वतन्त्रता आदि इत्यादि कुनै के होस् भनेर तपाईहरुको एकता कायम रहोस् भनेर आउँछन्। अनि त्यो नेपालका राजनीतिक दल अथवा मन्त्री, प्रधानमन्त्री, दलपति, राष्ट्रपति जे जे छन् यिनीहरूले ती राजदूतावासमा गएर कहिले मेरो देशको स्वतन्त्रता दिवस, एकता दिवस चाहिँ यो हो, मेरो म कहाँ चिया खान आउनुहोस् भनेर कहिले भन्छन् होला? तपाईँको देश कसैले त बनायो होला नि, हामी नेपाली त कसैको कारणले भयौँ होला नि। तपाईँ हामी जस्तै ठिक छ, भूगोलको कारणले जाडो प्रदेश, जाडो भूभागमा बस्ने र गर्मी भूभागमा बस्ने अनुहारले कालो गोरो सेतो, हामी जस्तो उसमा भारतीयहरू पनि त हिमाचल प्रदेशमा बस्नेहरू तपाईँ हामी जस्तै अनुहारका सेता होलान्, मधेसतिर बस्ने अलि काला होलान्, तर हाम्रो सभ्यता संस्कृति आउजाउ खानपिन त एउटै छ नि। तर हामी देश दुईटा छौँ। भारतको स्वतन्त्रता दिवसमा गएर चाहिँ तपाईँ त्यहाँ साधुवाद दिने अथवा गर्ने, तपाईँहरूको स्वतन्त्रताको लागि हामी चाहिँ यसको पक्षधर छौँ भन्ने जे जे शुभकामना दिनुहुन्छ, नेपालको स्वतन्त्रता शान्ति समुन्नतिका लागि यस दिन म कहाँ चिया खान आउनुहोस् भन्ने दिन कुन हो? त्यो पृथ्वीनारायण शाहको जन्मदिवस पुस 27 गते होइन। नेपालको किन राष्ट्रिय स्वतन्त्रता दिवस भएन? हामी कहिले परतन्त्र हुनै परेन। अनि यी परतन्त्रको घोडा चढेका तिनीहरूका घोडे भएर, तिनीहरूका ढोके भएर, टपरे भएर बाह्र बुँदे बोकेर आएकाहरू, अनि यिनीहरूले देशको स्वतन्त्रता स्वाधीनता खोइ त पहिलो पटक होइन यो 17-18 वर्षको अवसरमा राष्ट्राध्यक्षले नेपाल भ्रमण गरेको यो हाल हेर्नुहोस्। त्यसकारणले फेरि पनि नेपालको स्वाधीनतालाई यो गणतन्त्रले फेरि पनि अपमानित गर्यो।
अब नेपालका राजनीतिक दलहरू छिमेकीको इसारामा चल्ने भएकाले यो मुलुकले निकास पनि नपाएको हो भन्ने डाक्टर बाबुराम भट्टराईको भनाइ आयो। अब यहाँले भन्नुभयो नेपालको स्वाधीनता जे छ त्यो चाहिँ यिनीहरूले उ गरिसके भन्ने पार्टमा बाबुराम भट्टराईको यो भनाइमा कतिको दम छ? उनले यो तर्क अहिले आएर किन दिइरहेछ?
अब नेपालको स्वतन्त्रता विदेशीको हातमा रह्यो अथवा पराईको हातमा रह्यो भनेर कसले गर्दा? म फेरि स्मरण गराउन चाहन्छु एभरेष्ट नेपाल, तपाईँको घरमा मैले झगडा लगाउन सकेँ भने अनि तपाईँ पनि मलाई आएर सोध्नुहुन्छ आज घरमा मेरो पारिवारिक यस्तो भयो, अलिकति मानेनन्, के गरौँ भनेर, ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ यसो गर्नुहोस् भनेर मैले भन्छु। अनि फेरि तपाईँले भने जस्तो मान्यो भने त फेरि उहाँ घर मिल्ला, तपाईँले त आफ्नो बुद्धिले भने हुँदैन, मैले भने हुन्छ। अनि अर्को तपाईँकै परिवारको अर्को सदस्यलाई मैले भन्छु होइन त्यो कले खले यसो भन्यो भने तिमीहरूले नमान्नु, ग घ कुरा यसो हो यसो हो भनेर फेरि म भन्छु। किनभने तपाईँकोमा मैले झगडा लगाइराख्न सकेँ भने मेरो प्रभुता बढिरहन्छ। तपाईँ पनि मलाई एकछिनलाई मान्नुहोस्, कुनै लोग्ने र स्वास्नीको बिचमा फाटो बनाउनु पर्यो भने होइन रामप्रसाद भन्ने त साथी एकदम राम्रो हो, तर श्रीमती अलिक उच्छृङ्खल उत्ताउली जस्तो लाग्यो, तेरो यस्तो लाग्यो यार मलाई पारिवारिकता अलि याद गर भन्यो। अनि ए तिमी यस्तो उस्तो भनेर उनीहरू घरमा कुरा गर्यो भने अनि फेरि श्रीमतीले त होइन त्यो फल्नाले भनेको कुरा त नचाहिँदो त्यो तपाईँलाई सुनाएको भनिन् भने अनि तपाईँले किन त्यसो भन्नुभयो मेरो श्रीमानलाई? तपाईँ त राम्रै हुनुहुन्छ, उसले झन् उच्छृङ्खल कुरा गरेको थियो, तपाईँहरूलाई सुनाउन नमिलेर पो त भनेपछि त झन् झगडा भयो। अनि तिमीहरूको झगडा छौन्जेल मेरो गडगडी चलिरहन्छ नि त। हो, 12 मुद्दे भन्नुहोस्, यी सन्धि सम्झौता अनेक थोक भन्नु गर्दा गर्दा अहिले हाम्रा चियाका पत्ती टिपेका राखेका ट्रकहरू रोटी र बेटी, हामी लोकतन्त्रमा समानता होइन, सम्पूर्ण मधेस एक प्रदेश भन्नेहरू, अनि रोटी र बेटीको कारणले आउने बित्तिकै लाछाप नागरिकता भन्नेहरू, हेर्नुहोस् त हाम्रो त्यो चिया उत्पादनलाई उनीहरूले अवरोध पुर्याएको
महको पनि त्यस्तै छ रे,
जुनसुकै क्षेत्रमा अहिले यसै कारणले त्यही जुठो खाएका, त्यसैले पढाएका, बाबुराम भट्टराई हो कि होइन?
खेती किसानहरूको त्यस्तै छ।
17,000 मान्छे मार्ने क्रिया सुरु गर्दा 2051 2052 सालदेखि जनयुद्ध सुरु गर्दा तिमीहरूको मागपत्रको 40 बुँदे मागपत्रको पहिलो नम्बरमै भारतसँगको सन् 50 को सन्धि खारेज गर्ने, रद्द गर्ने, सबै असमान सन्धिहरू खारेज गर्ने भने होइन? कतिचोटि भारत गएर प्रधानमन्त्री भएर जे जे खाने पिने आदि इत्यादि प्रभुको चाकडी दासत्व यो बाबुराम भट्टराई भन्नेले कति गरे यसले? अनि संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मारेको, त्यही संसदीय व्यवस्थामा गिरिजाप्रसादको खुट्टा ढोगेर भारतीय चन्द्रशेखर मार्काका मान्छेहरूको खुट्टा ढोगेर तिमीहरूले यो व्यवस्था लिएर आएको होइन भने। जसले आफ्नो देशको चाक्सीबारीमा छिमेकी चन्द्रशेखरलाई बोलाएर मुलुकको राज संस्था, त्यसको राजनीतिक व्यवस्थाको बारेमा चाहिने नचाहिने जे जे भन्नुपर्ने कृत्य कुकृत्य सुकृत्य जे जे गरे, अनि जसले हाम्रो मुलुकमा आएर मेरो मुलुकको राष्ट्रिय एकता अखण्डताको प्रतीकको विरुद्धमा भाषण गर्यो त्यसलाई वीर भनेर पूजा गर्ने होइन तिमीहरू। अनि संसारमा यस्तो उदाहरण छ होला? साथ सङ्गत सहयोग सम्झौता अघि सुरुमै हामीले कुरा गऱ्यौँ, कसैसँगको दुश्मनी पाल्नुपर्ने, तिक्तता पाल्नुपर्ने कुरा होइन, तर हामी हाम्रो स्वाधीनता, सम्प्रभुता, संस्कृति, सभ्यतालाई त म्यानेज गरौँ। नेपाली जनता कसले चाहिँ राज संस्था अन्त्य गर्नुपर्छ भन्यो? तिमीले नेपाली जनताको अभिमत लियौ र? धेरैचोटि कुरा गर्दा मैले भनेको छु, संविधान सभाको निर्वाचनमा तपाईहरूले प्रस्तुत गर्नुभएको घोषणापत्रमा अथवा 2062 मङ्सिर 7 गतेको 12 बुँदे समझदारीमा तपाईँको गणतन्त्रको ग छ, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। अनि 24 घन्टा अहिले अब अस्ति भर्खरै महाशिवरात्रि पर्व सिद्धियो होला, त्यो महाशिवरात्रि पर्व यो देशको सेना दिवस, अनि महाशिवरात्रि पर्वमा लाखौँ लाख नेपाली जनता त्यहाँ गएर अब शिवजीको दर्शन आदि इत्यादि पुरा पूजा आराधना जे जे गर्छन्, अनि ती सबै जनता बाहिर आउँदा धर्मनिरपेक्षवादी। देशको एउटा हाम्रो पहिचान होइन, त्यो हाम्रो मूल्य होइन, त्यसलाई समाप्त गर्नेले अनि कुमारी देवीको अपमान गरे त। अनि भोट त यिनै काठमाडौँकै नेवारहरूले त हाले होला नि त, त्यो गणेशमानको प्रकाशमान सिंहहरूलाई भोट हाले होइन र? अनि अहिले विरोध गर्नुहुन्छ, अब के गर्नुहुन्छ?
यो देशमा लोकतन्त्र आएको 18 वर्ष पुरा भएको रहेछ, वैशाख 11 गयो। लोकतन्त्रका यी 18 वर्ष कस्ता रहे सर, के दियो?
लोकतन्त्रको 18 वर्षले नेपाली जनतालाई शान्ति, सुव्यवस्था, समृद्धि गर्दा गर्दै अहिले हामीले जति कुरा गऱ्यौँ, सम्पूर्ण सरकारको ध्यान त्यो विपिन जोशीवाला इजरायली हमासवाला कुरामा गयो होइन, युक्रेन रुस युद्धवाला कुरा गयो होइन। अहिले गर्दा गर्दै देशको आर्थिक अवस्था जुन जर्जर आर्थिक अवस्था छ, अहिले कुनै एउटा ब्याङ्कमा, कुनै ब्याङ्क सानीमा ब्याङ्क कि के एउटा ब्याङ्कले त्यो विज्ञापन गर्छ नि, विदेशबाट पैसा पठाउनु हो भने झिक्ता 500 थपेर बढिदिन्छौँ हामी पकेटमा भनेर। यस्तो सबै गर्ने को हो यो? अनि नेपालको राष्ट्रिय झन्डा कसले डढायो? अनि लिपुलेख लिम्पियाधुरा र कालापानीमा नरेन्द्र मोदीजीहरू सैन्य लिएर प्रार्थना गर्दाखेरि कसले प्रतिकार गर्यो? नेपाली जनता संसारका 180वटा देशमा गरेको सर्वेक्षण अथवा गरेको प्रश्नावलीमा 108औं भ्रष्ट मुलुकहरूको सूचीमा ट्रान्सपरेन्सी इन्टरनेसनलले दर्ता गरेको। यो 18 वर्षको कुरा गर्नुहुन्छ तपाईँ। यो संविधान लागू भएको, यो संविधान अन्तर्गत अथवा लागू भएकै भन्नुहोस्, 2072ले 2074ले 10 वर्ष भएको छैन, 6567 अपराधीहरू जेलमुक्त, हत्याराहरू जेलमुक्त, 60-60 सुन केजीका तस्करहरूलाई बयान गराउने नाउँमा सलाम गरेर पठाउने। अब यो फेरि कतिवटा महारानीहरूले बाल मन्दिर बनाए, ए वीर गणेश मान सिंहका सन्ततिहरूले त्यो बाल मन्दिर के गरे? एक मात्रै क्षेत्र होइन, त्यो लैनचौरको स्काउटको भूमि हेर्नुहोस्। यो सम्पूर्ण कुराको अराजकता र मुलुक लुट्ने यो देशको यो परिवर्तनकामी हुँ भन्नेहरू भन्दा बाहेक अरू को छ? यसैले गर्दा न थिति रह्यो, न विधि रह्यो, न पद्धति रह्यो, न प्रणाली रह्यो। एउटा सुनचोरलाई तपाईँ पक्रिएर मुद्दा चलाएर जेलमा थुन्नुहुन्छ, अर्को सुनचोरलाई सरकारी वकिलले बयान गर्छ र सलाम गरेर छोड्छ। कुन देश हो यो? कसको देश? कसले चलाएको देश? एउटा सहकारी ठगीवाला आइजिपीलाई ल्याएर कसुरदार छैन भन्छ। आइजिपी भने मैले नियुक्ति गरेको कारिन्दा होइन, त्यसले मेरो अगाडि मलाई कसुरदार भन्छ, भन्न सक्छ। अनि अर्को सहकारी ठगीलाई पक्रेर कार्यवाही गर्छु। हे भगवान,
होइन, अब विश्राम नलिने रे त गृहमन्त्रीले प्रष्ट रूपमा भनिसक्नुभयो, जहाँबाट भए पनि म खोजेर के गरेर हुन्छ, सहकारी पीडितको 1 रुपियाँ रकम म डुब्न दिने छैन, म विश्राम लिन्न, म ती पीडकहरू जो छन् तिनीहरूबाट असुल उपर गरेर पीडितलाई रकम दिलाइ छाड्छु भन्नु।
तपाईँले यो यस्तो मेरो लागि चाहिँ कमसेकम यति हास्यास्पद कुरा नगर्नुहोस्। तपाईँ जस्ताले निर्वाचनमा गरेको अर्बौंको खर्चको हिसाब कहाँबाट आउँछ? तिनै पीडकसँग चन्दा मागे पैसा होइन तिम्रो। सोलुखुम्बुबाट चुनाव लडेर जितेर आएको त्यो दीपक खड्का भन्ने मान्छे काठमाडौँको त्यो ताँचल जस्तो ठाउँमा 12-12 रोपनी जग्गा 16-17 वर्षदेखि करोडौँ अर्बौँ लुटेर बसेको छ, के गरेछ? अनि तिमीले तिनीहरूलाई कार्यवाही गर्ने
तालचा चाहिँ गएर लगाए जस्तो देखिन्छ त्यहाँ।
होइन, आज लगायो भोलि खोल्दै के फरक परेन। अनि ये सब भनेपछि र फेरि तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो, ठिक छ, नेपाली जनताले मतदान गरे होला, गरेनन् होला, जे गरे होला, जसो गरे होला, तर तपाईँको नागरिकताको प्रश्न के भयो? तपाईँ कसुरदार त हो नि, सजाय पो भएन त। मैले लिएको नागरिकता गलतै रहेछ र अर्को लिएँ त भने हो। अनि राजधानीको कुरा के भन्ने? राजधानीको त मुद्दा नचलाएको न हो। अनि फेरि अहिले यो लोकतन्त्रको बेइज्जत भनेको बेइज्जती हेर्ने हो भने नेपालको पार्लियामेन्टमा हेर्ने हो। एउटा सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छे, अर्को मानवाधिकार र विधिको शासनमा विश्वास गर्छु भन्ने राजनीतिक पार्टीको मान्छे, अनि राजनीतिक विचारका आधारमा राजनीतिक दल खोलिन्छ। म एउटा राजनीतिक विचारमा विश्वास राख्छु, तपाईँ बेग्लै विचारको राजनीतिक दलमा विश्वास राखेर तपाईँ मेरो क्षेत्रमा उम्मेदवार हुनुहुन्छ भने मलाई मेरो विरोधी विचार राख्ने मान्छेलाई भोट हाल भनेर मेरो पार्टीको नेता आएर मलाई अनुशासनको कारबाही गर्छ। यस्तो संसद हुन्छ? र फेरि गफ नदिनुहोस् गृहमन्त्रीजी, तपाईँ यही सर्वोच्च अदालत होइन, टेकबहादुर गुरुङलाई चिल्ड्रेन फन पार्क बनाउँदाको करोडौँको भ्रष्टाचारमा विशेष अदालतले त सजाय गर्यो। त्यो विशेष अदालतले सजाय गरेको मुद्दाको अपिल टेकबहादुर गुरुङजीले सर्वोच्चमा गर्नुभएको छ। त्यही सर्वोच्च अदालतले भ्रष्टाचारको कसुरको अभियुक्त हो भनेर संसदमा संसद सदस्य बनाउँदिन भनेको कुरा बनायो भनेर भन्छ। अनि यिनै जनता होइनन्, भ्रष्टाचारीलाई, अपराधीलाई, हत्यारालाई लाइन लागेर भोट हाल्छन् अनि हत्यारालाई फाँसी दिए। अनि त्यही होइन त्यो कुमारीको अपमान। त्यही कुमारी मान्ने तिमी हामी तिनै धर्म वा पक्षधरहरूले यिनीहरू सबैलाई भोट हालेको होइन। त्यही राष्ट्रको अपमान भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ अथवा अहिले हामी कुरा गर्दैछौँ, त्यही पृथ्वीनारायण शाहको पैतृक थलो गोर्खाका नेपाली जनताले प्रचण्डलाई भोट हाले होइनन्। कहाँ कहाँ भन्न जाने भने। अनि लोकतन्त्रमा के बज्नु भने लोकतन्त्र खोइ 26 गते 79 पुस 26 गते संसदलाई प्रतिनिधि सभालाई विपक्षी विहीन बनाउने नेपाली काङ्ग्रेस एमाले माओवादी होइनन् भने। अनि त्यस्तै संस्कार र सभ्यताबाट आएको हो त त्यो कतारी अमिर, त्यो हाम्रो सभ्यतालाई हेरेका छैनन्। अमेरिकाको संसदमा रिपब्लिकन पार्टीका मान्य सदस्यले नेपालमा धर्म परिवर्तन गर्नका लागि 6 करोड 8 करोड 86 68 लाख सम्पत्ति लगानी गरेको छ भन्ने र यिनै चर्चहरू बनाउनका लागि धर्म परिवर्तन चाहिँ धार्मिक स्वतन्त्रता भन्ने, धर्म परिवर्तन गर्न नपाइने भन्ने अनि चर्च बनाउनका लागि बाटो प्रशस्त गर्ने। देश के बाँकी रहन्छ र कुन कुन एङ्गलबाट कुरा गरेर यो 15 वर्ष कि 17 वर्ष कि 18 वर्ष भन्ने। तपाईँको प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा के लेखेको छ भने 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रको घोषणामा पनि राजा घोषणा त्यसको बलमा प्रतिनिधि सभा पुनर्स्थापित भएको भने त्यो प्रतिनिधि सभा पुनर्स्थापित गराइदिने चाहिँ निरङ्कुश भयो। तिमीहरू 17,000 मान्छे मार्ने चाहिँ लोकतन्त्रवादी भयो। त्यही दिन आएको होइन तिम्रो लोकतन्त्र। गर्न त राजैले घोषणा गरेछ नि, राजा पराजित भए त होइन रहेछ, युद्ध गरेर जित्या त होइन रहेछ, अनि जनयुद्ध दिवस गर्छौ तिमीहरू। यस कारणले गर्दाखेरि यो लोकतन्त्र होइन, यो लोक कतै तन्त्र कतै।
लोक कतै तन्त्र कतै हुँदै गर्दाखेरि अब यहीँ फेरि अर्को पनि पाटो आयो, सत्ता गठबन्धन ओल्टे कोल्टे गरेको छ, यो कति दिनसम्म टिक्छ भनेर सत्तामै रहेका माधव नेपाल भन्दैछन्। उनको तन एकातिर छ, मन अर्कोतिर दौडिरहेको छ। परदेशतिरका संरचना हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ ठुलो रस्साकसी, कतै बिना विभागीय मन्त्री मात्र भयो, मलाई यति दिन भयो खोइ त मन्त्रालय भन्छन्, कतै भनेको मन्त्रालय दिनस् त्यस कारणले म सरकार छोड्छु भन्छन्, कतै उखानी कि उखानी भन्दा भन्दै अर्कोले उछिट्याइरहेको छ, त्यसैमा पनि मारामार हानाहान, यो जुन खालका यो दृश्यहरू देखिएको छ चुनाव भएको यो एक वर्ष यता भन्ने बेलामा आर्थिक समृद्धि सुशासनका जेसुकै भनौँ, अनि यहाँ चाहिँ लोकतन्त्रका जतिसुकै गुड्डी हाँके पनि यो खालको दृश्य र परिस्थितिले दिएका सङ्केतहरू चाहिँ के हो?
अब अगाडि तपाईँले राख्नुभएको प्रश्नको उत्तर यो पछाडिको प्रश्न भयो के लोकतन्त्रको 18 वर्ष के हेर्नुहुन्छ भनेर जे प्रश्न गर्नुभएको थियो त्यसको उत्तर अहिले आइहाल्यो, आफै आयो। अनि लगभग 100 जना मन्त्री अहिले साँच्चै हिसाब गर्ने हो भने 50 लाख नेपाली युवाहरू अथवा देश विदेश जे जे गरेर उतै बस्या होलान्। अनि 50-60 लाख त वृद्ध वृद्धा पनि होलान् जो काम कार्यवाही गर्न सक्दैनन्। त्यसै गरेर 25-30 लाख 40 लाख त बाल बाल बालिका पनि होलान् जो जसलाई अर्काले खुवाइदिनुपर्छ। यो देशको कार्यकारी शक्ति कति होला, जनशक्ति कति होला? हद्द भए 50-60 लाख जो दैनिक काम कार्यवाही गर्छन्, अनि त्यसमा भ्रष्टाचार गर्ने कति होला? अनि यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली चाहियो कसलाई? अब अहिले मलाई त नाम लिन पनि घृणा लाग्छ एभरेष्ट नेपाल। तपाईँ यो जुन तपाईँहरू गठबन्धन भन्नुहुन्छ नि, गठबन्धन भनेको एउटा सिद्धान्तमा आधारित हुन्छ। तपाईँ दक्षिणपन्थी, म वामपन्थी, ऊ उत्तरपन्थी भयो भने समान विचारधाराका मान्छेहरूको एउटा गठबन्धन हुन सक्छ, समान राजनीतिक दलको गठबन्धन हुन सक्छ।
हजुर,
भर्खरै तपाईँले हेर्नुभयो होला, अहिले नेकपा माओवादीको त्यो तुलसीलाल अमात्य प्रतिष्ठान, अब त्यो पनि उहाँहरूले सरकारी सम्पत्ति कसरी हडपेको रहेछ त्यो पनि आयो होला। त्यसमा वामपन्थीहरूको एकता र सहकार्यको कुरा गर्दाखेरि प्रचण्डले पनि होइन भने, केपी ओलीले पनि होइन भने, माधव नेपाल पनि होइन भने। अब यी सबै समान राजनीतिक विचारधाराका मान्छे चाहिँ हुन्। अनि समान राजनीतिक विचारधारा बिनाका एउटा कर्तव्य ज्ञान मुद्दामा सर्वस्वसहित जन्मकैद भएकोलाई माफी दिएको नागरिक उन्मुक्ति पार्टीको कुरा गर्दै, अर्को मधेस is not नेपाल भन्ने अर्को आफ्नो ठाउँमा जे जे छ, अर्को नेपाललाई त अब बहुल राष्ट्र बनाउँछु भनेर अर्को के जाति यादव हिँडिराखेको छ। त्यस्ताको सङ्गठनले, त्यस्ताले बनाएको गठबन्धनले अनि सरकार चल्ने, राज्य चल्ने। म त फेरि पनि घुमिफिरी मतदाताहरूप्रति उदेक आश्चर्य लाग्छ, यिनै जनताले मत हालेर पठाएका होइनन् भने। ए बाबा, हामीले तिमीहरूलाई राज्य सत्ता सञ्चालनका लागि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर यस्तै भ्रष्टाचार गर्न र यस्तै गठबन्धन गर्न र यस्तै लुट्न र यस्तै नीति रीति सिद्धान्त पद्धति प्रणाली हाम्रो धर्म संस्कृति सभ्यता समाप्त गर्नलाई पठाएको हो र भनेर जागरुकता खोइ होइन भने यो संसदलाई, यो प्रतिनिधि सभालाई नेपाली जनतामाथि शासन सञ्चालन गर्ने के अधिकार छ? के लगानी सम्मेलन आदि इत्यादि के के भनिराखेका छन्? प्रतिनिधि सभामा विधेयक चाहिँ ल्याउन नसक्ने अनि अध्यादेश ल्याउने, अध्यादेश के ल्याउने? उही कतारका अमिरको कारिन्दा जस्तो बुद्धि भएको रहेछ यो दलपति राष्ट्रपति भएको, तिनीहरूले लिएर आउने। अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्छौँ भनेर चुनावमा जाने, त्यो निर्वाचित संस्थालाई स्थगन गरेर त्यो बैठकलाई विघटित गरेर अनि त्यहाँबाट तिमीहरू आफ्नै निरङ्कुशता चलाउन खोज्ने।
कतारका अमिरको कारिन्दा जस्तो दलपति तपाईँको भाषामा हाम्रो राष्ट्रपति कसरी देखिए सर?
किनभने त्यो एउटा प्रोटोकलमा साइन गर्दाखेरि राष्ट्रपतिजी आम संसारमा हेरे हो, राष्ट्रपतिजी उठेर यसो झुक्नु भएको छ, कतारका अमिरजी त्यहाँ बसेर सहीचाप गरिराख्नु भएको छ।
कुर्सी एउटा मात्रै रहेछ, राष्ट्रपति त्यही भएर उभिया हुन् कि?
अब त्यसैले दुईटा कुर्सी राख्ने बुद्धि कति रहेछ भन्ने कुरा चाहिँ हामीले एउटा कुरा हेर्न सक्छौँ। र अर्को कुरा के भने हिजो जो आफै उहाँ त्यहाँ जानुभयो र त्यहाँ गएर अघि हामीले कुरा गरिसक्यौँ, हाम्रो देशको संस्कृति सभ्यता मर्यादालाई तपाईँले जुन अपमान गर्नुभयो, यस्ता खालका पात्र र चरित्र अनि तिनैको आधारमा मैले दलपति भनेको कुरा हुन त मैले प्रमाणिक रूपमै निवेदन गरेको छु, अहिले एकचोटि सम्झाइहालौँ। विद्यादेवी भण्डारीजीले नागरिकता विधेयक प्रमाणीकरण नगर्दा यही रामचन्द्र पौडेलको पार्टी नेपाली काङ्ग्रेसले, पुष्पकमल दाहालको पार्टी माओवादीले होइन विद्यादेवीजी त एमाले कार्यकर्ता जस्तो पो हुनुभयो भनेर भन्नुभयो। उहाँ त्यसलाई प्रमाणीकरण नगरिकन हिँड्नुभयो। पछि अब फेरि जब रामचन्द्रजी दलपति भएर आउनुभयो अनि उहाँले त कोशी प्रदेशको चुनावमा शेखर कोइरालाहरूलाई भोट हालेर भोट मागेर के के भन्नुभयो त्यो आफ्नो ठाउँमा, ए यो गर्ने नगर्ने भनेर जे भन्नुभयो त्यो आफ्नो ठाउँमा होला। गर्दा गर्दै संसदको महासचिव नियुक्तिमा उहाँले अलमल गरेका कारणले केपी शर्मा ओलीजीले भन्नुभयो होइन रामचन्द्र पौडेलजी त नेपाली काङ्ग्रेसको कार्यकर्ता पो देखिनुभयो भनेपछि यो दुईटा कुरा एक ठाउँमा राखेर हेर्नुहोस् न, मैले आग्रहका साथ भनेकै होइन, पूर्वाग्रहका साथ भनेकै होइन। र फेरि भर्खरै तिम्रो लोकतन्त्र दिवस, तिम्रो कम्युनिस्टहरूको 76-75 वर्ष पुगेको वर्षगाँठमा हामी कम्युनिस्ट अहिले एक ठाउँ हुनै सक्दैनौँ भनेर भने होइन हिजो। अनि तिमीले राष्ट्रिय एकता र अखण्डताको कुरा गर्ने राज संस्थालाई पाखा लगाएर सम्भवै छैन। म देख्दै थिएँ, नाम लिन्न म, त्यो यिनीहरूलाई याद रहोस्, एउटा कुनै किसान नागरिक हलो बोकेर आएको रहेछ अनि हलोको जुन हलो हुन्छ, हलो चाहिँ पछाडि, अनि त्यसमा त के अरे जुवा हुन्छ नि लामो त्यो हरिस, त्यो चाहिँ यतापट्टि, वास्तवमा फर्काएर त किनभने अगाडि गोरु हुन्छ अनि त्यो लामो हरिस राखेर अनि पछाडि जोत्ने हुन्छ।
हजुर,
एउटा हलो पार्टीको नेताले हलो बोकेछ, हलो चाहिँ उता अगाडिपट्टि, त्यो लामो घोचो चाहिँ यतापट्टि के।
हलो बोक्न नजान्नेहरू हलो पार्टी भए मुलुक छ यो। अनि तपाईँ कसलाई भन्नुहुन्छ?
होइन, ती हलो बोक्न नजान्नेहरू चाहिँ गणतन्त्रका पक्षधर अहिले चाहिँ यसो मौका परिस्थितिमा हलोतिर लागेर त्यो हलोको यसो
होइन, जो हलो पार्टी त्यो हलो बोक्नसम्म जान्दो रहेनछ। अनि भोट हालेर जनताले त पठायो होला, गरे होला गर्नका लागि त, तर कस्ता कस्ता मान्छेहरूले हलोको नाउँमा ब्ल्याकमेलिङ गरेका छन्। जो हलो बोक्नसम्म जान्दैन त्यो म हलो पार्टी हुँ भनेको छ र जनता मत हालेका छन्। त्यसै गरेर ठ्याक्कै कम्युनिस्टहरू अहिले देशका अम्बानी र सञ्जित कि रञ्जित अम्बानी भन्ने मान्छेले 18 करोडको घडी बाँध्दा रहेछन्। अनि मैले यो कुरा किन उद्धरण गरेँ भने, खैर उनीहरूको त अब संसदीय प्रजातन्त्र भएको देश हो भारत आदि इत्यादि। नेपालमा सबैभन्दा बढी अर्बौँको घडी बाँध्ने कोही खोज्नु पर्यो भने कम्युनिस्टभन्दा बाहेक अर्को को पाइएला? बाप,
घडी मात्र कि बसाइ लवाई खवाई रहन सहन।
त्यो त मैले सामान्य रूपमा घडीको मात्रै कुरा गरेको। अनि त्यही एउटा नेपाली काङ्ग्रेसको अर्को कार्यकर्तालाई त्यही लुम्बिनी विकास कोषको लारका लामाले फेरि घडीको बारेमा अभियोग लगाएर सार्वजनिक गतिविधि छाप गर्छन्। अनि यहाँ कुरा गर्ने यी जुन हाम्रा राजनीतिक दलका नेता र जनता कहिल्यै नसोध्ने, यो अर्बौँको सम्पत्ति कहाँबाट आयो नसोध्ने, तर सहकारी पीडित हामीलाई न्याय दे भनेर हिँडेर जुलुस आउने, मिटर ब्याजी पीडित तिनीहरूलाई चन्दा दिएर चुनावमा भोट हाल्न लगाउने को? तिनै होइनन्? नभए वडाको एउटा चुनाव लड्दा 1 करोड रुपियाँ खर्च हुन्छ गाउँ जिल्ला अन्तर्गत, काठमाडौँ जस्ता ठाउँको त कुरा छोडिदिनुहोस्। करोड करोड रुपियाँ चुनावमा खर्च गरेर चुनाव जितेर आउने अनि त्यसलाई चन्दा दिने मान्छेलाई अनि म चुनाव जितेर कारवाही गर्ने त्यसलाई 17,000 मार्ने टिआरसी विधेयक भन्छन्। मेरै भाइ छोरा ज्वाइँ जेठान भान्जो भतिजो मार्यो, अनि मेरै अरू बाँकी भएका भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजाले त्यही माओवादीलाई भोट हाले, अनि त्यही मेरा भान्जा भतिजा भएका केटाहरू त्यसैलाई सलाम गरेर पुलिसको जागिर खाएर बसेका छन्। यही होइन। त्यसैले जनताको जागरुकता र चेतनशीलता बिना यस्ता गडबडी चलिरहन्छन्, पीडाका साथ भन्नुपर्छ।
त्यो चेतनशीलता कहिले आउला सर? अन्तिममा छ।
चेतनशीलता अब योभन्दा बढी के आउने? हालाकि धेरैचोटि हामीले कुरा गरिसकेका छौँ राजाको अभिनन्दनका बारेमा आदि इत्यादिको बारेमा। अघि पनि मैले भने पार्लियामेन्टमा कुनै पनि राजनीतिक दललाई नेपाली जनताले विश्वास गरेनन्। तर पनि के हो भने गर्दा गर्दै यो भन्नुपर्छ, यो जसलाई हिन्दीमा एउटा भनाइ भन्छन्, यो लातौँका कुत्ता बातौँ से नै मान्ती भनेर, यो जे जति आइराखेको छ यसलाई नेपाली जनताले आन्दोलनको माध्यमद्वारा परिवर्तन गर्नुपर्छ, कसैको बहकावमा होइन। होइन भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले यो संविधानमा जे लेख्नु भएको छ त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर यिनीहरूलाई राज्य सत्तामा, त्यसबाट यिनीहरूलाई राज्य सत्ताबाट विस्थापित गर्नुपर्छ। होइन भने अर्को विकल्प छैन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।